Guys, my name is Sanjeev Rai. Welcome back to my new video. So guys, after long time, एकदमै धेरै समय बित्यो जस्तो लागिरहेको छ है। मैले ब्लग नबनाएको र ब्लग बनाएर नहालेको। सो गाइज, आजको भिडियो चाहिँ हाम्रो एकदमै राम्रो रमाइलो हुनेछ, किनकि धेरै दिन पछाडि आएको छु म फेरि एकचोटि ब्लग बनाएर है, भिडियो लिएर आएको छु तपाईँहरूको अगाडि। सो गाइज, आशा छ तपाईँहरूलाई राम्रो लाग्छ भनेर। सो गाइज, अहिले चाहिँ मैले भर्खर एउटा स्केच सकेँ है, स्केच सकेको छु। स्केच सकेर चाहिँ मैले यो स्केचलाई मैले युट्युबमा हालिदिइसकेको छु है। हाम्रो फुटबल प्लेयर म्याराडोना उहाँ रहनु भएन, उहाँको हार्ट एट्याक भएर उहाँको 60 वर्षको उमेरमा निधन भएको छ। सो गाइज, एकदमै दुःखको घडी छ। सो मैले चाहिँ यो म्याराडोनाको स्केच चाहिँ किन बनाएको भने उहाँ फुटबल, म पनि एउटा फुटबल खेलाडी नै हो र मलाई एकदमै राम्रो लाग्छ फुटबल। त्यही भएर मैले उहाँको अब एउटा स्केच बनाएको छु। मैले दुईवटा काम छोडेर यता शिवजी भगवान्को यो वाल पेन्टिङ र यता हाम्रो नवीन दाईको काम छोडेर मैले हाम्रो यो नवीन दाजुको मैले स्केच बनाउँदैछु। सो यो स्केच र हाम्रो त्यो अगाडिको शिवजी भगवान्को वाल पेन्टिङ छोडेर मैले हाम्रो लेजेन्ड फुटबल प्लेयर डियागो अर्मान्डो म्याराडोनाको स्केच बनाएको छु। सो गाइज, तपाईँहरूले यो भिडियो मलाई आशा छ तपाईँहरूलाई मैले बनाएको स्केच पनि राम्रो लाग्यो भनेर र तपाईँहरूलाई सायद के भन्नु अरू त होइन गाइज, यति नै भन्दै आजको भिडियो स्टार्ट गरौँ। आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ प्लिज गाइज, जो चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भ्युवरहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला, एकदमै धेरै सेयर गरिदिनु होला, किनकि तपाईँहरूको एकदमै मायाको र सपोर्टको जरुरत छ भन्दै यो भिडियोलाई स्टार्ट गरौँ। Let's start guys.
कैसे आप
स्केचलाई अब साइड लगाउँछु है, म यो स्केचलाई साइड लगाउँछु। सो गाइज, म यो स्केचलाई चाहिँ साइड लगाउँछु है। गाइज, मैले अहिले ओके गाइज, मैले अहिले भर्खर शिवजी भगवान्को आदि बनाइसकेको छु है, हेर्न सक्नुहुन्छ। सो गाइज, त्यता हेर्न सक्नुहुन्छ, अझै गर्नु बाँकी नै छ, सर्पमा काम गर्नु बाँकी छ, हाम्रो फेसमा त धेरै काम गर्नु बाँकी छ है, टेक्स्चरहरू अझै डिटेलिङहरू निकाल्नु बाँकी छ धेरै नै। सो गाइज, अनि एकपट्टिको पार्ट छ, यतापट्टिको पार्ट छ है, यतापट्टिको पार्टमा पनि काम गर्नेछु म, यतापट्टिको पार्टमा काम गर्नेछु। अनि त्यस पछाडि हेर्नुहुन्छ होला, रिजल्ट हेर्नु कस्तो देखिँदैछ। ओके गाइज, मैले वाल पेन्टिङ आधीभन्दा पनि धेरै नै आधी आधी बनाइसकेको छु भन्दा हुन्छ है। सो गाइज, वाल पेन्टिङ त्यता छ है, तपाईँहरूलाई म वाल पेन्टिङ पनि देखाउँछु के कतिसम्म भएको छ भनेर। र प्लिज गाइज, तपाईँहरूलाई मैले गरेको काम र हाम्रो ब्लगहरू राम्रो लाग्छ भने please guys like, share, comment र सब्सक्राइब गरिदिनु होला। अनि हामीले ब्लग पनि धेरै दिन पछाडि हाल्दैछौँ। सो गाइज, हेरौँ आज के कस्तो हुन्छ भनेर है। पहिला म तपाईँलाई चाहिँ मैले गरेको वाल पेन्टिङ देखाइदिइहाल्छु है त। तल फेरि फ्राइड राइस लिन जाँदैछौँ है, म र गोलु दाजु। हाम्रो गोलु दाजु यता बोल्नु हुँदैछ फोनमा है, जाउँ न।
सो गाइज, हामीहरू साथ जिग्रीसँग बोल्दैछु है।
जिग्रीसँग बोल्नु हुँदैछ दाजु है। सो गाइज, यस्तै हो।
जस्ट माया गरिदिनु होला, हाम्रो भिडियो मन पराइदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला गाइज।
ओके गाइज है।
फुल सपोर्ट, फुल सपोर्ट चाहिन्छ है गाइज।
सो गाइज, हामी अहिले रोडमा छौँ है, हामी रोडमा छौँ, जतिखेर जे पनि हुनसक्छ यो रोडमा है।
युट्युबमा।
सो गाइज, हामी जाँदैछौँ हामी तल फ्राइड राइस कर्नरमा।
हेलो।
दाइकोमा गएर म तपाईँलाई अलिकति झलकहरू देखाइदिन्छु है।
तिमी त युट्युब च्यानल सब्सक्राइब पनि गर्दिनौ, ठुलो मान्छे।
अहिले चाहिँ रोडमा हिँड्दैछु है, किनकि साधन छैन नि त अहिले, त्यही भएर है।
ए अब यस्तो कुरो किन गर्नु?
ल गाइज, म तपाईँलाई रोडको मजा लिनु होला तपाईँहरू। एक गाडी छ है मान्छेहरू हाल्नको लागि। सो हामी चाहिँ आइपुग्न आँट्यौँ, पुग्न आँट्यौँ। सो अहिले हामी फाइटिङ चोकको अगाडि छौँ। सो जाँदैछौँ हामी है, अब 2 मिनटमा पुग्छौँ हामी। गोल दाइ अलिकति साइडदेखि हिँड्नु न। सो गाडी जाँदैछ गाडी चाहिँ, हामी जाँदैछौँ।
किन बोलेको?
दाइ एकदमै फोनमा बोल्नु हुँदैछ है, दाइ एकदमै बिजी हुनुहुन्छ।
फ्राइड राइस तिमीलाई पनि मनपर्छ भनेको।
सो गाइज हामी फ्राइड राइस लिन जाँदैछौँ उता गाइज है। अब पुग्न आँट्यौँ,
हामी गाइस पल्किने फ्राइड राइस लिन जाँदैछौँ।
पुग्न आँटेँ है। यहाँको फ्राइड राइस एकदमै मिठो छ है। मैले अगाडिको भिडियो पनि हालेको थिएँ फ्राइड राइसको। सो अहिले फेरि त्यही फ्राइड राइस कर्नरमा जाँदैछु फ्राइड राइस लिन। हाम्रो गोल दाइ चाहिँ पर हुनुहुन्छ है। दाइ, हाम्रो गोल दाइ एकादेशमा हुनुहुन्छ, म जाँदैछु, म अर्डर गर्छु है। यस्तै छ जिन्दगी। हाम्रो गोल दाइ पर हुनुहुन्छ। सो गाइज हामी फाइनल चोक आइसकिसक्यौँ है, उतापट्टि गोवन छ है। सो हाम्रो गोवन हिँड्दैछ, हामी चाहिँ अहिले फ्राइड राइस लिएर जाँदैछौँ। उतापट्टि गोल दाइ हुनुहुन्छ। गोल दाइ मान्छे उतापट्टि हाम्रो गोल हेर्छ हुनुहुन्छ है। उतापट्टि शब्द एक दुई शब्द। सो गाइज गोल दाइ अलिकति तनावमा भएर चाहिँ समाधानमा। सो दाइ एक दुई शब्द जाओस् दाइ, दाइ जाओस् न दाइ यार। ओ दाइ भाइको हल्का बोलीले गर्दाखेरि झगडा परेछ। सो फेरि मिलिसकेछ। हाम्रो यता दाइ हुनुहुन्छ, बातचित हुने नै छ गाई चाहिँ। यो एकछिनको मात्र दाइ गुस्सा भएको हो, केही छैन। अब एकछिनमा फेरि हाम्रो भेटघाट भइहाल्छ, बोलचाल भइहाल्छ। हिजोमा आउने माग्ने र थाङ्ने, आजमा आउने गोलु हेन्सी हो। सो दाइले अहिले मन दुखाउनु भएको छ गाई चाहिँ। भिडियोमा आउँछ है दाइ, फेरि पब्लिकहरूले हेरेर फेरि तपाईँको फेरि किन रुको गोल दाइ भनेर फेरि कमेन्ट गर्यो भने के भन्दा दाइ? सो गाइज हामी अहिले घर पुग्ने आँट्यौँ, घर पुगेर कुरा गर्छु।
घर आइपुग्यौँ। अब यो म दिने दिएर हामी गइहाल्छौँ तलतिर। सो तल गएको फोटोहरू देखाउँछु म। हाम्रो गोल दाई तल जानुभएको छ रिसाएर नपर्खिकन। सो मैले तपाईँहरूलाई भनिहालेँ किन रिसाएको भनेर गोल दाई है। सो यता हाम्रो क्वारेन्टाइन व्यवस्थित तरिकाले आएको छ। के त दाई? यस्ता चाहिँ तलतिर दाई एकछिन काम यसो। सो यस बुढाउ के छ? सो हाम्रो हरदाई हुनुहुन्छ उहाँनिर, हरदाई बोल्नुहुँदैछ। सो हामी जाँदैछौँ तलतिर है। गोल दाई एकदमै फायर भएको छ गाई चाहिँ, के भन्नु। म त्यहाँ गएर तपाईँहरूलाई गोल दाईसँग पनि भेटाउँछु। गोल दाईको एक दुई शब्दहरू पनि देखाउँछु है। यतापट्टि हुनुहुन्छ हुनुहुन्छ यता दिदीहरू हुनुहुन्छ। हो भाइ, यार नोट प्रो होइन भाइ। सो हाम्रो गोल दाई र हाम्रो सागर भाइ यता छ है।
हिजो पनि भोलि भन्नुहुन्छ।
हाम्रो गोल दाई, दाई एक दुई शब्द आउँछु दाई, एक दुई शब्द।
ए भाइ, म बोल्न भाइ, म कसम म बोल्ने मन लागेको छैन।
ए दाई बिलाउनु दाई, यस्तो चाहिँ बिलाउनु दाई फेरि ओभर बिलाउनु दाई।
के भएर क्या आज
गोल दाई हाँसे हाँसे दाई एक दुई बिलाउनु दाई फेरि एक दुई शब्द जानै पर्छ यहाँ। गोलु हेर्छु कि एक दुई शब्द जानै पर्छ
आज मैले यति माया गर्थेँ, त्यो मान्छेले मन दुखाइदिरहेछ होइन। मलाई चित्त
हाम्रो गोल दाई एकदमै। दाईलाई एकचोटि ऐना देखाउनै पर्ने हुन्छ आफ्नो अनुहारको।
होइन मेरो भाइ, बिलासमा बोल्दैछु क्या, मेरो बाबुसँग बोल्दैछु। हेलो भन न।
हेलो,
हेलो।
सो हाम्रो गोल दाई बोलिराख्नु भएको रहेछ है। सो आउनु दाई। हामी यतापट्टि मासु दोकान है, यता किने भएर भर्खर। सो के त दाइ, के त मेरो दाइ, दाई हुनुहुन्छ हाम्रो सुमन दाई।